नमस्ते अनि स्वागत छ मेरो नेपाली सिलाइ बुनाइ च्यानलमा। मैले यही स्वेटरको योभन्दा अगाडि दुई भाग हजुर सामु भिडियो ल्याइसके। मैले यसको अघिल्लोपट्टिको काखी काट्ने भाग 2 मा सिकाएकी थिएँ भने भाग 3 मा मैले यसको गला काट्ने तरिका सिकाउन उपस्थित भइसके। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्दैछ, जस्तो लाग्दैछ त्यस्तै सल्लाह सुझाव दिन नबिर्सिनुहोला। यदि भर्खरै मात्र नेपाली सिलाइ बुनाइ च्यानल हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनुहोस् अनि छेउमा रहेको बेल आइकन प्रेस गरिदिनुहोस् भन्दै आजको बुन्ने तरिका सुरु गर्छु। यो अघिल्लोपट्टिको दायाँपट्टिको मेरो एक साइडको भाग हो स्वेटरको अगाडिपट्टिको। यसमा मैले 50 घर राखेर यहाँ 60 घर काखी काटिसके। यो मैले गोलो गला डिजाइन भएको बनाउँदैछु, त्यसैले मेरो पछाडिपट्टिको जुन पछाडिको ठुलो पल्ला हुन्छ त्यसमा मैले 1 2 3 4 5 6 गनेर मैले 10 बुट्टा त्यसमा पछाडिपट्टि राखेको छु भने अगाडिपट्टि मैले यहाँ 1 2 3 4 5 6 बुट्टा तयार गरिसकेको छु। मैले यसमा पनि 10 बुट्टा नै तयार गर्नुपर्छ, तर 10 बुट्टा तयार गर्नुभन्दा अगाडि 6 बुट्टाबाटै मैले गलाको सेप काट्नुपर्छ। त्यसैले मैले आज स्पेसल बुन्ने तरिका हजुरलाई गला काट्ने सिकाउँदैछु। यो गोलो गलाको स्वेटर डिजाइन हो। मैले यसमा 6 बुट्टा राखिसकेकी छु र 6 बुट्टा यानि कि यो बुट्टा भन्नेवाला हजुरले नबुझ्नु सक्नुहुन्छ। हजुरले पछाडिको भाग कम्तीमा पनि काखी काटेदेखि एक बित्ता बनाउनु भयो भने गोलो गला, यदि गोलो गला बनाउने हो भने पछाडिको ठिक आधा बिनेर मात्रै गला काटेदेखि पछाडिको ठिक आधा बिनेर मात्रै गलाको सेप काट्नुपर्छ। यो त भयो काखीको सेप। काखीको सेप काटिसकेपछि पछाडिको जुन पुरा भाग छ काखीदेखि माथितिरको त्यो भागको ठिक आधा भाग बिनेर यो साइडको गलाको सेप काट्नुपर्छ। मैले त्यसमा 10 बुट्टा राखेको छु, यहाँ 6 बुट्टा। अब मैले माथिल्लो भागमा 4 बुट्टा बिन्ने छु। पछाडिको ठिक आधा भइसकेको छ, त्यसैले मैले आधा बनाएर यहाँ गलाको सेप काट्दैछु। यहाँनिर अब मैले यो बौडर भाग छ, बौडर भागभरि मार्नुपर्ने हुन्छ भन्नाले बन्द गर्नुपर्ने हुन्छ अनि यो साइडको भाग गलाको सेप काट्दै जानुपर्छ। मैले अहिले यो सुल्टो भागमा यहाँनिरको गलाको सेप काट्छु अनि सरासर बाँकी घर बुन्छु। यो दायाँपट्टिको पल्ला हो। यसरी उल्टो साइडबाट आफूतिर लगाउनेपट्टि फर्काएपछि यो दायाँ भागमा पर्छ। यो भाग मैले दायाँपट्टिको गलाको सेप काट्दैछु। यहाँनिर अब मैले अहिले यो साइडपट्टि गला काट्नु पर्नेछ, त्यसैले यो लाइन मैले सरासर पुरा गर्छु। दुई घरलाई एकैचोटि बिन्छु यसरी, अनि फेरि दुई घर यो गलाको सेप बनाउनको लागि सुरुको बोर्डरलाई मैले मार्दैछु, यानि कि बन्द गर्दैछु। यसरी बन्द गरेर मैले यो जति छ मेरो बोर्डर भाग त्यो भरि पुरै बन्द गर्छु। हजुरले बोर्डर कत्रो राख्नु भएको छ त्यो बोर्डरभरि हजुरले पनि सकाउनुहोला। यसरी मैले यो बोर्डरको भागभरि बन्द गरिसके। अब यो साइडतिर मैले सरासर सबै घर बिन्छु। एक घर उल्टो नै छ अनि धागा पछाडि दुई घर सुल्टो, एकन भरण राखेर अनि दुई घर डबल भरण राखेर यो बुट्टा बनाउनु पर्छ यसमा। त्यसैले यही बुनाइमा मैले यो लाइन पुरा गर्छु। यो लाइन पुरा भइसक्यो। अब यो उल्टो लाइनमा पनि सरासर बुट्टा जसरी बनाइन्थ्यो त्यसरी नै अगाडि बिनेको जस्तै हो। डबल भरण राखेकोलाई मैले सरासर नबिनेर यसरी ठुटिरहेको छु। यसरी एक लाइन बिन्ने। अनि अब मैले यो घरबाट फेरि घटाउँदै लग्नुपर्छ, त्यसैले यो अहिले अन्तिम घर छ, यसलाई मैले नबिनेर त्यत्तिकै यसमा राख्छु कि। अब यो सुल्टोपट्टिमा 1 2 3 4 5 6 घर, मैले 6 घर बन्द गरिहाल्छु अहिले नै। यो घरलाई यहीँनिरै यो साइडमा लिएर राख्छु अनि एक घर ठुटेर घर बाहिर लगेर एक घर मरिसकेको छ, त्यसैले अब म 5 घर सरासर सुल्टो बिन्छु बुट्टा नबनाएर। 1 2 3 4 5, 5 घर मैले सरासर त्यत्तिकै बिने। यहाँनिर मेरो एक घर थियो। अब धागा यहाँनिर जस्तो छ त्यस्तै बिन्छु बिनाई। एक घर उल्टो हुन्छ अनि यहाँनिर बुट्टा बनाउनु पर्नेछ। बुट्टा नै बनाउँछु मैले। यसरी यो साइडको जस्तो छ त्यस्तै सकाउनु पर्छ। अब यो पट्टि फेरि सरासर उल्टोको ठाउँमा उल्टो अनि सुल्टोको ठाउँमा सुल्टो छ। यो अन्तिम घरलाई फेरि यसरी नै ठुट्नुहोस् नबिनेर, यो राम्रो सेप बन्दै जान्छ यसरी बिनेपछि। अब यो पट्टि फर्काउनुहोस्। अब यति भइसकेपछि एकचोटि बोर्डर काटे, त्यसपछि मैले 6 घर बन्द गरेँ। यहाँनिर मैले अब प्रत्येक राउन्डमा एक एक घर सकाउँदै लग्छु। यो एक घर छ, एक घरलाई यसमा राखेर धागा अगाडि लिएर एक घर बिन्छु अनि धागा पछाडि लगेर फेरि बुट्टा बनाउँछु मैले यसलाई। अब मैले योचोटि दुई घर बन्द गर्छु। एक घर बन्द गरिसकेँ, यो दुई घरलाई एकै घर बिन्छु अनि दुई घर बन्द हुन्छ। धागा पछाडि यहाँनिर बुट्टा बनाउनु पर्छ फेरि यसरी। यो लाइन यसरी नै सकाउनुहोस्, यहाँनिर जसरी बिन्नुभयो त्यसरी नै। यो लाइन सकिसकेपछि अब फेरि यो उल्टो लाइनमा पनि फेरि सरासर अगाडि जसरी बिन्नुभयो त्यसरी नै बिन्नुपर्नेछ। यो लाइन सरासर बिनिसकेपछि यहाँनिर एक घर छोड्नु होला, फेरि म त्यसरी नै बिन्छु। अब यो पट्टि यो घरलाई फेरि यसमा ल्याउनुहोस् यसरी।
यसरी नै यो स्वेटरको गोलो गला काट्नुपर्छ। सुरुमा बर्डर जति छ त्यो बर्डर घटाउने, अनि त्यसपछि 6 घर, त्यसपछि 2 घर 2 घर गरेर दुईचोटि गराउने, त्यसपछि एक एक घर मार्दै मार्दै लगेर मैले 22 घर बचाएकी छु। यसरी नै गोलो गलाको डिजाइन बनाउनु पर्छ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव पनि दिन नबिर्सिनुहोला। यदि हजुरहरू योभन्दा पछिल्लो भागको भिडियो हेर्न चाहनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल आइकन प्रेस गर्नुहोस् भन्दै म आजको भिडियोबाट छुट्टिन्छु। नमस्ते।